राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने भनाइ नै पनि छ। नेपालको राजनीतिक परिवेशलाई हेर्ने हो भने यो भनाइ ठ्याक्कै मिल्न जान्छ। कुन दल कहिले कोसँग कति बेला कसरी सहकार्य गर्न तयार हुन्छन् पत्तो हुन्न। सत्ता र प्रतिपक्षमा रहँदा एकले अर्कालाई खुइल्याउन कम्मर कसेर लाग्नेहरू कुन बेला एकजुट हुन्छन् पत्तो नै हुन्न। अझ नेपालको राजनीतिमा कतिपय घटना र सन्दर्भ यस्ता छन् कि जुन संयोगका रूपमा देखा पर्न गरेका छन्। एक रिपोर्ट।
राजनीतिमा कतिपय घटना र सन्दर्भ संयोगका रूपमा आउने गर्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट यो बीचमा कुनै उथलपुथल भएन भने एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि 3 वर्षपछि असार 28 को संयोग दोहोरिएको छ। 3 वर्षअघि अर्थात् 2078 सालको असार 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशबाट एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताच्युत हुनुभएको थियो। सोही परमादेशले देउवालाई पाँचौं पटक प्रधानमन्त्री बनायो। यस पटक असार 28 गते नै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनका लागि संसदमा सूचना दर्ता गराउनु भएको छ। काङ्ग्रेस एमाले बीचको सहमति भइसकेकाले प्रचण्डले विश्वासको मत नपाउने पनि निश्चित जस्तै छ। त्यसपछि ओली प्रधानमन्त्री बन्ने सहमति दुई दलबीच भइसकेको छ। सहमति अनुसार नै नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्दा असार 28मा सत्ता गुमाउनुभएका ओली 3 वर्षपछि असार 28बाटै प्रधानमन्त्रीमा कमब्याक हुने प्रक्रिया सुरु हुनेछ। 3 वर्षअघि असार 28मा ओलीलाई विस्थापित गरेर सत्तामा पुग्नुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसपटक ओलीलाई सत्ताको नेतृत्वमा पुर्याउँदै हुनुहुन्छ। 3 वर्षअघि असार 28 गते सर्वोच्च अदालतले 24 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गरी शपथ गराउन राष्ट्रपतिलाई परमादेश दिएको थियो। यसपटक असार 28मा प्रचण्डले विश्वासको मत नपाएपछि ओलीलाई प्रधानमन्त्री बनाउन देउवा शीतल निवास जानुहुनेछ। देउवा 3 वर्ष अघि असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यदि असार 28 गते साँझसम्म राष्ट्रपतिले आह्वान गरेमा ओली 3 वर्षपछि असार 29 गते नै प्रधानमन्त्री नियुक्त हुने सम्भावना छ। तर यति बेला फरक के हुनेछ भने त्यसबेला ओलीलाई सत्ताच्युत गरेर देउवालाई प्रधानमन्त्रीमा आसीन गराउने प्रक्रियामा प्रचण्ड र माधव नेपाल निर्णायक हुनुहुन्थ्यो। ओली र देउवा मिलेर प्रचण्डलाई सत्ताच्युत गराउँदा अहिले माधव नेपाल भूमिका विहीन अवस्थामा देखिनु भएको छ। 3 वर्षअघि बालुवाटार छाडेर बालकोट पुग्नुभएका ओलीले परमादेशबाट आफूलाई हटाइए पनि जनताको जनादेश लिएर सिंहदरबारको मूल गेटबाटै फर्किने बताउनु भएको थियो। नभन्दै यसपटक एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसको समर्थनमा करिब 2/3 शक्ति लिएर तेस्रो पटक नेपालको प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। माओवादीले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम देउवा प्रधानमन्त्री बन्ने भनिरहेको छ। तर काङ्ग्रेस र एमाले संवैधानिक र कानुनी सबै परामर्शपछि नै प्रचण्ड पदमुक्त भएपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै प्रधानमन्त्री नियुक्तिको आह्वान गर्ने भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको असार 28 को संयोग कतिको वास्तविकतामा परिणत हुने हो त्यो थाहा पाउन भने असार 28 कुर्नुको विकल्प छैन। प्रधानमन्त्री प्रचण्डकै शब्दलाई सापटी लिएर उहाँकै शब्दमा भन्नुपर्दा यो बीचमा कुनै उथलपुथल नभएमा असार 28 को त्यो संयोग संयोग मात्रै रहने छैन, वास्तविकतामै परिणत हुने निश्चित जस्तै देखिन्छ।